Welcome back साथीहरू, आज मैले नयाँ क्रिप्टो लिएर आएको छु 808 एक्सचेन्जबाट। यसमा हजुरहरूले साइन अप गर्ने साथ पाँच कति हो यो 50 लगभग 5 लाख 80 808 टिए कोइनहरू पाउनुहुन्छ, जसको भ्यालु अहिले कम छ तर भविष्यमा एकदमै धेरै आयो हुन सक्छ। यसको कोइन एकदमै राम्रो प्लेटफर्म छ। हजुरहरूलाई म साइन अप गरेर देखाउँछु, मसँगै साइन अप गर्नुहोला। पहिला सुरुमा यहाँनिर इमेल आइडी हाल्नुपर्छ। हजुरहरूले नि इमेल आइडी हाल्नु। मैले यो इमेल आइडी हालेँ आफ्नो र रजिस्टरमा दबाएँ। त्यसपछि यसले उ गर्छ। त्यसपछि हजुरहरूले नि पासवर्ड हाल्नु, म आफ्नो पासवर्ड हाल्छु। तपाईँले इमेल र पासवर्ड हालिसकेपछि कन्फर्मेसनमा आफ्नो इमेल जुन हाल्नुहुन्छ त्यसमा एउटा कन्फर्मेसन कोड जान्छ। त्यो कोड कपी गरेर यहाँनिर पेस्ट गर्नुपर्छ। हामी इमेलतिर जाउँ साथीहरू। हेर्न सक्नुहुन्छ मलाई कन्फर्मेसन कोड आएको छ यहाँनिर। यी यसरी 808 एक्सचेन्ज भनेर आउँछ। हजुरहरूलाई नि आएको हुनसक्छ, हेर्नुहोस् आउँछ। त्यसपछि आएको कोडलाई यहाँ यसलाई कपी गर्नुहोस्। कपी गर्नको लागि यस्तो गर्नुहोस्। त्यसपछि यसलाई यसरी दबाइराख्नु। त्यसपछि यसलाई यहाँ कपीमा दबाइदिनु, कपी हुन्छ। त्यसपछि हामी फेरि जान्छौँ एक्सचेन्जमा। त्यसपछि यसलाई हामी यहाँनिर पेस्ट गरिदिन्छौँ। पेस्ट गरेपछि कन्फर्ममा दबाइन्छौँ। त्यसपछि हाम्रो यहाँनिर आइडी बनिसक्यो। र अब टोकेन लिनको लागि चाहिँ हजुरहरूले यहाँनिर क्लिक गर्नुपर्छ यो गिफ्ट आइकनमा। त्यसपछि हजुरहरूले यति टोकन पाउनुहुन्छ। हजुरहरूले यहाँनिर क्लिक गर्नुपर्छ, तपाईँहरूले यति टोकन पाउनुहुन्छ। ल म गरेर देखाइरहेको छु। यहाँनिर दबाउने, यहाँनिर दबाइसकेपछि क्लिक गर्ने यहाँनिर। त्यसपछि यहाँनिर भनिसकेछ गेट यति यति token, you need to complete दुईवटा, हामीले दुईवटा टास्क गर्नुपर्छ। अनि म गरेर देखाइरहेको छु साथीहरू। त्यसपछि हजुरहरूले स्क्रोल गरेर डाउन गर्नु। त्यसपछि यहाँनिर स्टार्ट गर्नु। हामीलाई काम यहाँनिर के छ भन्दाखेरि सब्सक्राइब गर्नु छ ट्विटरलाई, सब्सक्राइब गर्नु छ टेलिग्रामलाई। त्यसपछि स्टार्टमा दबाइदिउँ। त्यसपछि हजुरहरूले यहाँनिर जानु, सब्सक्राइब टु ट्विटर भन्छ, ट्विटरमा गएर सब्सक्राइब गर्नु। हजुरहरूलाई म यसको ट्विटर आइडीको लिङ्क र यसको टेलिग्रामको लिङ्क म डिस्क्रिप्सनमा नत्र म टेलिग्राम च्यानलमा दिन्छु। टेलिग्राममा जोइन गरेर उ गर्नु होला। यसलाई यहाँनिरबाट फलो गर्नु। फलो गरेर त्यसपछि यसलाई रिट्विट गर्दै नि हुन्छ, नगर्दा नि केही फरक पर्दैन, तर ट्विट गरिदिनु होला, राम्रो हुन्छ। यहाँनिरबाट ट्विटको बटनमा दबाएर ट्विट गरिदिनु होला, एउटा लाइक हानेर एउटा रिट्विट गरिदिनु। त्यसपछि हजुरहरूलाई त्यहाँनिर टेलिग्रामको मतलब ट्विटरको आइडी माग्छ। त्यो आइडी चाहिँ यो तपाईँले @रोशनदेखि यो देख्नुभएको छ नि, यस्तो हजुरहरूको पनि त्यहाँ हुन्छ हो, त्यसलाई टिप्नु होला। अनि त्यो लगाएर उ गर्ने हो, त्यहाँ लगेर हाल्ने हो। ट्विटरको एकाउन्ट बनाइसकेपछि यहाँनिर यो तिनवटा यो जुन छ नि यो तिनवटा हो, यहाँनिर दबाउनु होला। यहाँनिर दबाइसकेपछि यसरी यो देखिहाल्छ। यहाँनिर यसरी यहाँबाट यो कपी गर्नु होला अनि लेखेर राम्रोसित, नत्र हजुरहरूले यसरी नै हेर्न सक्नुहुन्छ। यसमा यो फोटोमा दबाइदिनु होला। फोटोमा दबाइसकेपछि यहाँनिरबाट यस्तो गरेर यहाँनिर सेयरबाट आफ्नो लिङ्क कपी गर्नु, कपी टु क्लिपबोर्ड गरेर उ गर्नु। त्यसपछि क्रोममा गएर पेस्ट गरेर त्यसबाट कपी गर्नु। म एकचोटि गरेर देखाइदिन्छु हजुरहरूलाई। कपीमा गरिदिनु। कपी गरेपछि हामी अब क्रोममा जाउँ। क्रोममा आएपछि त्यो ऐ कपी गरेको उसलाई यहाँनिर पेस्ट गरिदिनु साथीहरू। पेस्ट गरिदिएपछि यो लोड हुन्छ। लोड भएपछि हजुरहरूलाई मैले यहाँनिर कपी गरेर पेस्ट गर्न लगाएको कारण यहाँनिरबाट तपाईँहरूलाई कपी गर्न सजिलो हुन्छ। यसको ऊहरू तपाईँले आफै हेरेर कपी गर्दाखेरि मिस्टेक गर्न सक्नुहुन्छ, त्यसैले उ गरेको। र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर आइसकेको छ। अब हजुरहरूले यहाँनिरबाट सजिलैसँग कपी गर्न सक्नुहुन्छ। यसरी यहाँनिर दबाइराख्नुहोस्, यो आफै कपी भइहाल्छ। यसरी गर्नु, कपी गरिदिनु, यति गर्नु छ साथीहरू। त्यसपछि हामी फेरि ब्याक जान्छौँ, त्यहाँनिर 808 एक्सचेन्जको उसमा त्यहाँ गएर पेस्ट गर्छौँ। साथीहरू, तपाईँले आफ्नो टेलिग्रामको युजर नेम पनि कपी गर्नुपर्छ। त्यसको लागि तपाईँ टेलिग्राममा आउनु। टेलिग्राममा आएपछि यो 3 डटमा, यो यहाँनिर रहेको 3 डटमा क्लिक गर्नुहोस्। 3 डटमा क्लिक गरेपछि हजुरहरूको यहाँनिर पासपोर्ट आइडी आउँछ। त्यसपछि यो फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो युजर नेम आइडी साथीहरू हो। यो युजर नेम आइडीनिर त्यहाँनिर क्लिक गरेर कपी गर्नुहोस्। जस्तै कि यहाँ हेर्नु, यसरी दबाई क्लिक गरिराखेपछि कपी भनेर आउँछ। यसपछि कपी गर्नुहोस्। कपी गरेर त्यसपछि हामी यो एक्सचेन्जमा आउँछौँ। त्यसपछि हामी एकछिन साथीहरू, तपाईँहरूलाई म यसको ट्विटर र टेलिग्राम दुवैको लिङ्क तल दिन्छु। तपाईँहरू डाइरेक्ट त्यहाँबाट क्लिक गरेर जोइन गर्नुहोस्। त्यसपछि यहाँनिर अहिले मैले भने चाहिँ ट्विटर र टेलिग्रामको लिङ्क यहाँनिर पेस्ट गरिदिनुहोस्। जस्तो कि टेलिग्रामको मेरो यो भयो, त्यसपछि यहाँनिर ट्विटरको अघि हामीले कपी गरेको थियौँ, यो भयो। त्यसपछि सम गेट उ गर्छौँ। क्लिक गरिसकेपछि अब यसले यहाँनिर 8 मिनटको टाइमिङ देखाउँछ। 8 मिनट यिनीहरूले चेक गर्छन्। त्यसपछि हामी फेरि आउँछौँ। त्यतिखेरको लागि म पज गरिदिन्छु साथीहरू, टाइम वेस्ट हुँदैन। साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो 808 टोकेन कोइन मार्केट क्यापमा लिस्टेड छ र यसको ऱ्याङ्क चलिरहेको छ 3598मा। एउटा टोकेन हो, त्यसमाथि यसलाई 5460 जनाले वाइट लिस्टमा हालेको छन्। मैले पनि वाइट लिस्टमा हालेको छु। तपाईँहरूले जस्ट सिम्पल यहाँनिर क्लिक गर्नु होइन, वाइट लिस्टमा हुन्छ। अनि त्यसपछि यसको अहिले लोवर प्राइस यति छ भने हाई यतिसम्म गएको छ 24 घन्टामा। त्यसपछि यसको वेबसाइटहरू हेर्नको लागि हजुरले यहाँनिर क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ यसको कन्ट्याक्ट एड्रेस हो। त्यसपछि ओभरभ्यू यसको हेर्न सक्नुहुन्छ, एकदम जोरजारले बढ्दै गइरहेको छ। मार्केट क्यापमा हेर्नुहुन्छ भने बढिरहेको छ, राम्रो। यसले भविष्यमा राम्रो दिन सक्छ, फाइदा दिन सक्छ हामीलाई, मलाई लाग्छ। 3-4 महिनामा यसको प्राइस एकदमै हाई जान्छ मलाई जहाँसम्म लाग्छ, किनकि यो धेरै उसहरूमा लिस्टेड पनि भइसकेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो इथेरियममा बेस्ड छ। यसलाई ट्विटरमा फलो गर्नुहोला, राम्रो छ। हाम्रो केही गइरहेको छैन, बस 5 मिनटको काम हो र हामीलाई एकदमै धेरै फाइदा दिन सक्छ भविष्यमा। यदि तपाईँ क्रिप्टो फिल्डमा काम गर्नु भइरहेछ भने तपाईँमा प्यासन चाहिँ हुनुपर्छ, धैर्यता एकदम हुनुपर्छ, किनकि जोसित धैर्य छ त्यसले नै यसलाई लामो समयसम्म राख्न सक्छ र जति लामो समयसम्म राखिन्छ यसको भ्यालु त्यति नै बढ्दै जान्छ। जब बिटकोइन 2009मा निक्लेको थियो त्यति बेलामा मान्छेले केही पनि विश्वास गरेका थिएनन्, तर अहिले बिटकोइनको भ्यालु लगभग 60,000 जस्तो, $60,000 जस्तो हुनसक्छ, लगभग 60 लाख माथि साथीहरू। त तपाईँले हरेक क्रिप्टोलाई मतलब एकदमै उसित जोइन गर्नुहोस्। कुन क्रिप्टो कोइनले कति बेला कसैको मुहार फेर्न सक्छ कसैलाई थाहा हुँदैन। त पहिला सुरुमा मार्केटमा आउँदा त यिनीहरूको भ्यालु यस्तै जिरो जस्तै हुन्छ, तर एक डेढ वर्षमा यिनीहरूले कोही त 3-4 महिनामै एकदमै धेरै माथि पुगिहाल्छन्। अहिले मार्केट यसमा अलिक कम छ, तर तपाईँले 5 लाख टोकन पाउनु भइरहेछ भने एउटाको भ्यालु लगभग एक वर्षमा पनि 0.5 पुग्यो भने तपाईँले कति कमाउन सक्नुहुन्छ यसबाट अनुमान गर्नुहोस्। र हाम्रो उतापट्टि 5 टाइम भ्याइयो होला सायद, उता जान्छौँ।
चाँडै नै म तपाईहरुको लागि यस्तै अरू ट्रस्ट वालेटमा टोकेनहरू ल्याउनेछु। हजुरहरूले ट्रस्ट वालेट को एकाउन्ट बनाएर राख्नुहोला। म आउनेवाला भिडियोमा ट्रस्ट वालेटको टोकेन, फ्री टोकेनहरू यसरी नै लाख लाखमा छन्, मसित धेरै 40 वटा भन्दा बेसी टोकेनहरू छन्, म हजुरहरूलाई दिनेछु। त्यसको लागि हजुरहरूले टेलिग्रामलाई जोइन गर्नुहोला, म टेलिग्राममा सेयर गर्नेछु। टाइम भ्याएपछि साथीहरू अब डिपोजिट हुँदैछ मेरो टोकेनहरू, प्रोसेसिङ भइरहेको साथीहरू। 8 मिनट पुगिसकेपछि साथीहरू तपाईहरुले त्यसपछि यसलाई यो हटौडा जस्तो यहाँनिर देख्नु भइरहेको छ, यहाँनिर यो हटौडा जस्तोमा यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि स्टेकमा, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ कति मान्छेहरूले यहाँनिर स्टेकमा हालेका छन् नि साथीहरू। टोटल स्टेक रिसिभ्ड मतलब स्टेकिङमा हालेर मान्छेहरूले पाइसकेको, यो यति स्टेकिङमा हालिसकेको। तपाईहरुको स्टेकिङ यहाँनिर देखाइरहेको छ 0, तपाईले स्टेकिङमा हाल्नुभएको छैन। अनि हाम्रो टोटल ब्यालेन्स यहाँनिर देखाइहाल्छ साथीहरू। 5 लाख टोकेन हामीले पाइसकेका छौँ, 5 लाख टोकेन साथीहरू। त्यसपछि यसलाई तपाईहरुले पुरै यहाँनिरसम्म गरिदिनुहोस् अनि यसलाई स्टेकिङमा हालिदिनुहोस्, स्टार्ट स्टेकमा दबाइदिनुहोस्। त्यसपछि यो स्टेकिङमा जान्छ। स्टेकिङको मतलब साथीहरू यो स्टेकिङ मतलब स्टेकिङमा जान्छ। त्यसपछि यो हामीलाई यसको पर्सेन्टेजमा बेनिफिट हुन्छ। जस्तै कि हामीले यति टोकेन यहाँनिर हालेछौँ भने यो हाम्रो बेनिफिट भयो साथीहरू। अहिले यसलाई हामीले बेचेर त्यति फाइदा छैन, त्यही भएर हामी बरु यत्तिकै एकाउन्टमा रहिरहनुभन्दा स्टेकिङमा हालिदिएपछि यो डबल हुँदै जान्छ साथीहरू। जति हामी जति लामो समयसम्म स्टेकिङमा राख्छौँ त्यति नै पर्सेन्ट, जस्तै कि यहाँ 0.01% एड हुँदै जान्छ साथीहरू। यहाँनिर देख्न सक्छ यो 24 घन्टाको लागि हो, यो यसरी यहाँ हेर्न सक्नुहुन्छ यो 24 घन्टाको लागि। र यहाँबाट स्टेकिङ अटो भइरहन्छ। त्यसपछि साथीहरू यसको अनलिमिटेड ट्रिक पनि छ साथीहरू। अनलिमिटेड ट्रिक चाहिँ के हो भन्दाखेरि अलिकति भिडियो लामो हुनसक्छ, धैर्यताको साथ हेर्नुहोस् साथीहरू। यसमा तपाईलाई धेरै लामो फाइदा हुनसक्छ, अहिले भर्खरै नभए पनि आउनेवाला समयमा धेरै फाइदा हुन्छ। स्टेकिङमा हालेर छोडिदिनुहोस्। त्यसपछि चाहिँ अनलिमिटेड ट्रिकको लागि चाहिँ साथीहरू हामी अब होम स्क्रिनमा जान्छौँ। यो चाहिँ त्यो एप हो, मैले तपाईहरुलाई यो डाइरेक्ट दिनेछु, नत्र यसलाई वेबसाइटमा लिङ्क कपी गरेकोमा दबाएर गऱ्यो भने त्यसपछि वेबसाइटमा जानुहुन्छ, वेबसाइटबाट उ गर्नुहुन्छ। म चाहिँ यसको उ दिन्छु, एप पनि दिन्छु। तपाईहरुले अनलिमिटेड ट्रिकको लागि चाहिँ यसलाई यसरी दबाइराख्नुहोस् अनि एप इन्फर्मेसनमा गएर यसलाई यहाँबाट क्लियर डाटा गरिदिनुहोस्, पुरै यसलाई नयाँ बनाइदिनुहोस्। नत्र वेबसाइटमा गर्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई क्लियर डाटा नगर्ने भए अर्को एउटा त्यो एउटा भाइ भन्ने ब्राउजर छ, त्यो लगभग 2 MB को छ, धेरै धेरै स्पेस नै खाँदैन। यसलाई डाउनलोड गर्नुहोस् र यसमा भित्र पहिला सुरु क्रोममा गर्नुहोस् मेन एकाउन्ट चाहिँ, त्यसपछि एउटा सेकेन्ड ट्विटर र टेलिग्राम एकाउन्ट डबल, हरेक मान्छेले दुईवटा सिम चलाउँछ साथीहरू। अर्को ऊबाट अर्को एकाउन्ट बनाउनुहोस् टेलिग्रामको र अझै एउटा ट्विटरको एकाउन्ट बनाउनुहोस्। त्यसपछि त्यसबाट त्यसको युजर नेम र टेलिग्रामको युजर नेम कपी गरेर यसमा पेस्ट गर्नुहोस् र आफ्नो जुन कपी गरेको मेन एकाउन्टबाट लिङ्क हुन्छ नि साथीहरू, त्यसलाई कपी गरेर कपी गर्नुहोस् अनि यहाँनिर यसमा गएर पेस्ट गर्नुहोस्। भाइ ब्राउजर खोलेर यसमा एकछिन साथी, यसरी यसमा पेस्ट गरेर सर्च गरिदिनुहोस्। त्यसपछि त्यसपछि ऊ भइसकेपछि फेरि यहाँनिर नयाँ एकाउन्ट बनाउनुहोस् साथीहरू। इमेल आइडी अघिको भन्दा अर्को इमेल आइडी हालेर फेरि यहाँनिरबाट रजिस्टर अर्को एकाउन्टबाट गर्नुहोस्। अर्को एकाउन्टबाट रजिस्टर, इमेल आइडी चाहिँ फरक फरक हाल्नुहोस्। जति सक्दो त्यति धेरै इमेल आइडी बनाएर साथीहरू यसमा रजिस्टर गर्नुहोस्। अनि त्यसपछि ट्विटर र टेलिग्राम चाहिँ मेन एकाउन्टको छुट्टै गर्नुहोस् र अर्को एकाउन्टमा चाहिँ सबैमा त्यही हाल्नुहोस्, तर इमेल आइडी चाहिँ फरक फरक हाल्नुहोस्। जस्तै कि मैले अघि युज गरेको थिएँ नि जुन ट्विटर र टेलिग्राम, त्यो चाहिँ मेरो मेन एकाउन्ट भयो। मेन एकाउन्ट छोडेर अझै एउटा एकाउन्ट बनाउनु, त्यो चाहिँ सबैमा त्यही नै युज गर्नुहोस्। जस्तै कि अघि नैको एकाउन्टमा छोडेर अर्को, जस्तै कि बिसु 123 भनेर एउटा अर्को ट्विटर एकाउन्ट छ र टेलिग्राम पनि बिसु 123 भनेर छ भने त्यही नै सबै 10-15वटा जतिवटामा हुन्छ त्यतिवटामा यो गर्नुहोस्। तपाईँको 100% तपाईँकोमा टोकेनहरू आउँछ। तर इमेल आइडी चाहिँ फरक फरक हुनुपर्छ साथीहरू। यही नै हो अनलिमिटेड ट्रिक यसको। र जति सक्दो धेरै इमेल आइडीमा बनाउनुहोस्। पछिको दिनमा यसले कसको मुहार फेर्न सक्छ यो केही थाहा हुँदैन, किनकि यो क्रिप्टोको दुनियाँ हो, सब चिज यहाँनिर अनुमानको भरमा हुन्छ। र मलाई जहाँसम्म लाग्छ यसको फलोवरहरू ट्विटरमा देख्दा, यसको सर्भिसहरू हेर्दा एकदमै राम्रो ट्रस्टेबल साइट जस्तो लाग्छ। त्यही भएर यसमा चाहिँ हामीले लगइन गर्न सक्छौँ। ल आजको लागि यति नै, लामो भयो होला धेरै नै भिडियो साथीहरू, त्यसको लागि सरी। तर जे जति बताएको छु एकदमै विस्तारित रूपले बताएको छु, हजुरहरूलाई कहीँ अप्ठ्यारो नहोस् भनेर। र च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मेरो टेलिग्रामलाई जोइन गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्। अहिले पेन्डेमिकको समय छ, सबैजना यत्तिकै घरमा गेम खेलेर बसिरहेका होलान्, त यस्तै ऊहरू गर्नु एक डेढ घन्टा निकालेर राम्रो हो, भविष्यमा हाम्रै उज्जवल हुनेछ यस्तोहरूमा। त्यसमाथि नै हाम्रो के नै गइरहेको छ र साथीहरू। ल यति भन्दै एउटा अझै NFT game स्पेसको पनि छ यस्तै टोकेनवाला, म त्यसको भिडियो चाहिँ पछि ल्याउने छु। होइन, मेरो पहिलो सुरु भिडियो नै त्यसैमा छ, हेर्नु होला एकचोटि साथीहरू।